नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज अहिले बेलुका म चाहिँ इलाम नगरपालिकामा आएको छु। भोलि शनिबारदेखि इलाम नगरपालिका र नगरपालिकाको वरिपरिका पालिकाहरूमा म चाहिँ किताब बेच्ने कार्यक्रम छ र हाम्रो कार्यक्रम यति दिनको भन्ने हुँदैन। तपाईहरूले जति दिन जति लामो जतिवटा कार्यक्रम राख्नुहुन्छ हामी त्यति दिन बस्ने हो। अब त्यसको लागि म चाहिँ कार्यक्रम राख्न चाहनेहरूलाई म केही कुराहरू राख्न चाहन्छु, त्यो चाहिँ ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा म आएर गर्ने भनेको स्कुलहरू, कलेजहरू, सङ्घ संस्थाहरू, सहकारीहरू अथवा अन्य कुनै यस्ता समूहहरूमा सबैले जोसुकैले पनि मलाई बोलाएर कार्यक्रम राखेर दुई चारवटा किताब किन्न सक्नुहुन्छ, जसले पनि हुन्छ। दोस्रो कुरो, यो कार्यक्रम चाहिँ तपाईँले जुन कार्यक्रम राख्नुहुन्छ त्यो कार्यक्रम चाहिँ एकदमै अनौपचारिक गर्नुहोला, त्यसमा चाहिँ कुनै औपचारिकता चाहिँ ननिभाउनु होला। सोझै चाहिँ कार्यक्रममा अनौपचारिक तरिकाले आएर मैले केही कुराहरू राख्छु र किताब किन्न चाहनेहरूले र तपाईँहरूको कोही प्रश्न छ भने प्रश्न पनि सोध्न सक्नुहुनेछ। एउटा अनौपचारिक रूपमा अन्तर्क्रिया कार्यक्रम र किताब बेच्ने कार्यक्रम जस्तो हुनेछ। अनि कार्यक्रममा आउँदाखेरि यो खादा भन्ने चाहिँ एउटा लगाइदिनु होला अथवा फुलमाला अथवा फुल के दिनुहुन्छ भने एउटा फुल दिनु होला। धेरैले यो खादा चाहिँ नपहिराइदिनु होला, किनभने मलाई चाहिँ यो आज 509 दिनसम्म यो खादा लगाउँदा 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 अलिकति चाहिँ अलि रिस उठ्ने जस्तो लागिसकेको छ यो खादा देख्दाखेरि। अब त्यो स्वाभाविक भइरहेको छ र एउटा साधारण तरिकाले एउटा स्वागत गर्नुहोला, धेरै औपचारिकता नगर्नुहोला। अनि अर्को कुरो, स्कुलहरूले र कलेजहरूले कार्यक्रम राख्दाखेरि खास गरी अब अलिकति 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई, हुन त सानो 4 कक्षामा पनि पढाइ हुन्छ, यो मेरो बारेमा सामुदायिक स्कुलहरूमा 5-6 कक्षामा पनि हुन्छ। त्यसैले सानो त्यो नर्सरीको अथवा युकेजीको एलकेजीको भन्दा बाहेक अरू अलिकति ठुलो विद्यार्थीहरूलाई हल छ भने हलमा राख्नुहोला, अब पानी परेन भनेदेखि बाहिर चौरोमा उभ्याउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। अनि मैले चाहिँ स्कुलहरूमा खास गरी यो किताब चाहिँ विद्यार्थीहरूको लागि र युवाहरूलाई प्रेरणा दिनको लागि, प्रोत्साहन गर्नको लागि लेखेको हुनाले मैले चाहिँ विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ 15 मिनट जति मेरो मोटिभेसनको कुराहरू, उनीहरूलाई प्रेरणा दिने कुराहरू गर्छु र त्यसपछि हामी चाहिँ किताब बेच्न सुरु गर्छौँ। त्यस कारणले किताब यो चाहिँ किताबको लागि हामी आउनुभन्दा अगाडि अघिल्लो दिनमा तपाईँहरूले विद्यार्थीहरूलाई चाहिँ सूचना गरिदिनु होला।
हेलो। हजुर। यहाँ नि यो के अरे प्रिन्स होटलमा।
विद्यार्थीहरूलाई के भनेर सूचना गरिदिनु होला भने अब अभिभावकहरूलाई भनेर किताब किन्न चाहने कोही अभिभावकहरू हुनुहुन्छ भने पैसा लिएर आउनुहोला र विद्यार्थीको लागि 700 रुपियाँ छ र अरूको लागि चाहिँ 750 रुपियाँ हो भन्ने सूचना स्कुल कलेजहरूमा तपाईँहरूले अघिल्लो दिन नै, कार्यक्रम राख्नुभन्दा अघिल्लो दिन नै तपाईँहरूले भनिदिनु होला।
हजुर। नामसालिङ त एक घन्टा आधी घन्टा जति बस्छ होला। 15-20वटा। हजुर। हजुर।
र स्कुल कलेजमा चाहिँ हामीले 1 घन्टाको समय दिन्छु, किनभने सबै 1 घन्टा मैले मोटिभेसन गर्ने र किताब बेच्ने गर्दाखेरि मोटामोटी 1 घन्टा जति लाग्छ र अरू सङ्घ संस्थाहरूमा यो आधा घन्टामा चाहिँ सक्ने गरेर कार्यक्रमहरू राखिदिनु होला।
ए हुन्छ हुन्छ, त्यसो प्याक गरिराख्नु। ल।
र अब यो यसको लागि चाहिँ अब यो खास गरी किताब बेच्न मात्रै भन्ने होइन, यसमा चाहिँ तपाईँहरू जस्तो अरू किसानहरूको समूहहरू हुनसक्छ, वन समूहहरू हुनसक्छ, अरू समूहहरूले पनि खानेपानीको समूह हुनसक्छ। यसरी चाहिँ समूहहरूले पनि किताबहरू चाहिँ कार्यक्रम राखेर बोलाउन सक्नुहुन्छ र मलाई सम्पर्क गर्नु पर्दैन। यो जति पनि कार्यक्रमहरू तपाईँहरूले राख्न चाहनुहुन्छ भने यहाँ यो स्वयंसेवक भाइहरू छन्, स्वयंसेवक भाइहरूको नम्बर यहाँ दिएको छ, त्यो नम्बरमा फोन गरेर आफ्नो नाम र आफूले कार्यक्रम राख्न चाहेको समय चाहिँ टिपाउनु होला र भाइहरूले चाहिँ समय मिलाएर तपाईँलाई एउटा रुटिन बनाएर चाहिँ किताब चाहिँ के अरे म आउने चाहिँ व्यवस्था मिलाइदिनुहुन्छ। यति हो मेरो कुरा। अब यहाँ कति दिन इलाममा बस्न पाइन्छ र तपाईँहरू आफै विचार गर्नुहोस्। धेरै दिन राख्नुभयो भने धेरै दिन बसिन्छ, अब राख्नु भएन भने थोरै दिनमा हिँडिहालिन्छ।
धन्यवाद।